घरि हामीसित जोरबङ्गला ओसी मिङमा लेप्चा हुनुहुन्छ। सर, यो जुन हालैमा तपाईँहरूले एउटा सुन चोरी केसमा देवव्रत सुब्रत रोयलाई जुन प्रकारले एरेस्ट गर्नुभएको थियो र त्यो एरेस्ट समयमा तपाईँहरूले उहाँकोबाट दुईवटा सामान मात्र पक्रेको देखाउनु भएको थियो।
ज्यू
एउटा तपाईँको मङ्गलसूत्र र एउटा चेन थियो, मतलब कानको उस थियो।
ज्यू ज्यू
र तपाईँहरूले यो 4 दिन हो या 5 दिनको तपाईँहरूले रिमान्डमा ल्यायो भन्ने सुन्नु पायो।
ज्यू
र यो रिमान्डमा ल्याएपछि रिमान्ड बादमा तपाईँहरूले कतिवटा कुरो चाहिँ रिकभरी गर्नुभयो, यो अलिक जनतालाई बताइदिनुहोस्।
ज्यू। यो हाम्रो घटना, एक्चुअल घटना जुन चाहिँ थियो त्यो तपाईँको 24 तारिक रातिको घटना थियो, जसमा हाम्रो सब इन्सपेक्टर जोरबङ्गला थानाको सब इन्सपेक्टर हाम्रो प्रदीप राय उहाँले आफ्नो नाका चेकिङको दौरान र एकजना केटालाई, दुईजना केटालाई चाहिँ डिटेन गरेको थियो। गाडीमा उता उनीहरू अब फुल स्पिडमा आउँदै गरेको बेलामा चाहिँ उसलाई चाहिँ उनीहरूलाई चाहिँ डिटेन गरेको थियो, एउटा ठाउँमा रोकेको थियो। रोक्दाखेरि चाहिँ सोधखोज गर्दाखेरि चाहिँ उनीहरूको अब बयानहरू कतिवटा नमिल्दाखेरि चाहिँ उनीहरूको कोही पर्सनहरू सर्च गरेको थियो। सर्च गर्दाखेरि चाहिँ दुईवटा अब एउटा मङ्गलसूत्र र एउटा औँठी रिकभर भएको थियो। रिकभर हुँदाखेरि चाहिँ अब यो हामीलाई इन्टरोगेसन गर्दाखेरि उसले चाहिँ भने अब कतिवटा अझै सामानहरू छ जुन चाहिँ हामीले चोरेर चाहिँ ठाउँ ठाउँमा लुकाएर राखेको छु भनेर चाहिँ भनेको थियो। त्यसको आधारमा नै हामीले हाम्रो जुन चाहिँ सिजिएम कोर्टमा हामीले एउटा 7 दिनको प्रेयर, रिमान्ड प्रेयर दिएको थियो। रिमान्ड प्रेयरमा चाहिँ 5 दिन एलाउ गर्नुभएको थियो हाम्रो सिजिएम साहेबले। अनि तपाईँको यो 5 दिनको अवधिमा चाहिँ हाम्रो आयो जो छ हाम्रो सब इन्सपेक्टर हाम्रो रञ्जन दलाई जोरबङ्गलो थानाको, त उहाँले इन्भेस्टिगेसनको दौरान चाहिँ यो एक्युजलाई सोधखोज गर्दै गर्दै जति पनि ठाउँमा उसले यो सुनहरू लुकाएर, चोरेको सुनहरू लुकाएर राखेको थियो त्योहरू बरामद गरेको छ। टोटल हाम्रो 3वटा सिजरमा चाहिँ तपाईँको 9वटा सुनको आइटम्सहरू चाहिँ छ यहाँनिर सिज गरेको छ। र आज यो जुन चाहिँ सिज यो तपाईँको रिमान्ड पिरियड खतम भएपछि हामीले कोर्टमा चाहिँ प्रड्युस गरे। र यो दौरानमा चाहिँ हामीले जति पनि हाम्रो पश्चिम बङ्गालभित्रको जति पनि थानाहरू छ सबै थानाहरूतिर नै म्यासेज दिएर जनाएको थियौँ कि यस्तो किसिमको भेटरेन चोर पक्रा परेको छ। त हाम्रो जति पनि अब नर्थ बेङ्गल, विशेष गरेर नर्थ बेङ्गल एरियाको प्रायः जस्तै थानाबाट नै हामीलाई रिप्लाई आएको छ कि उनीहरूको एरियामा पनि यसको इन्भल्भमेन्ट चाहिँ रहेछ। तपाईँको थुप्रै केसेसहरू उसको नाममा पेन्डिङ छ अनि वारेन्टहरू पनि पेन्डिङ छ।
सर, यो मोटामोटी तपाईँको अहिलेको जुन चाहिँ भ्यालुएसनमा यो कति एमाउन्टको छ?
लगभग हामीलाई लाग्छ यहाँनिर 3.5-4 लाखको छ यहाँनिर सुन।
सर, यो रिकभरी गरेको जति सुन्छ अलिकति देखाइदिनुहोस्।
यो विषयमा हामीले यस तपाईँको कालियागञ्ज आइसी कालियागञ्ज पिएससँग पनि हामीले बात मारेका थियौँ। उसको एक्चुअल घर चाहिँ कालियागञ्ज रहेछ र त्यहाँनिर पनि अब थुप्रै थानाबाट यस्तो किसिमको क्राइमहरू भएको रहेछ। उसको विशेष गरेर चोरी केस, एनडिपिएस केस, त्यहाँबाट तपाईँको मोटर भेहिकल एक्सिडेन्ट, यो मोटर भेहिकल एक्सिडेन्टमा मान्छे पनि मारेको पनि त्यो केसेसहरू छ, पुलिसलाई पनि एट्याक गरेको पनि केसेसहरू चाहिँ छ रायगञ्ज पिएसमा चाहिँ त्यो रहेछ। यो चाल पाएको छु। माटीगढा पिएसबाट पनि हामीले इन्फर्मेसन पायौँ र सिलिगुडी कमिसनरेट एरियामा पनि कमसेकम 4-5वटा केस पेन्डिङ केस छ उसको नाममा।
यो तपाईँको जुन चाहिँ रिमान्ड पिरियडमा चाहिँ कस्तो प्रकारले चाहिँ उसले यो जति पनि अरू सुनहरू लुकाएको कस्तो प्रकारले चाहिँ तपाईँहरूले उसको खोज तलास गर्दा चाहिँ कस्तो प्रकारले चाहिँ उसले चाहिँ बतायो कि यो जग्गामा राखेको छ भने?
ए ज्यू, यस विषयमा चाहिँ हाम्रो आयोको क्रेडिट छ रञ्जन दलाईको। अनि तपाईँको जति पनि यो 5 दिनको अवधिमा एक एक दिन एक एकवटा ठाउँमा चाहिँ उसले चाहिँ सुनहरू लुकाएको थियो र बेसी जस्तो हाम्रो सदर पिएस एरियामा नै उसको कतिवटा ठाउँमा चाहिँ गुप्त ठाउँमा चाहिँ लुकाएर राखेको थियो र त्यहीँबाट नै रिकभरी भएको छ।